सबै हाम्रो कल्चर, सबै संस्कार छ यहाँभित्र। होइन, त्यो
यसलाई भन्छ वाम्बा,
वाम्बा चल्लालाई।
चल्लालाई वाची।
दर्शकवृन्दहरू, हाम्रो चाहिँ थोरै अलिकति भाषा लोप हुँदै हुँदै गएको, अघि पनि तपाईँलाई मैले जानकारी।
यसलाई के भन्छ? मलाई सिकाइराखेर जान्दा त यहाँ बिर्सिरहेको छु।
त्यसै हो।
केरिएको थियो क्या? खोइ।
हेलो साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार। सर्वप्रथम तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ दर्शकवृन्दहरू, म घरमा छु, थोरै रातिको समयमा भिडियो बनाइरहेको छु। आज चाहिँ हाम्रो स्पेसल दिन, आज श्राद्ध हो। यही श्राद्धको विषयमा, आज श्राद्ध भन्नाले हामी राईहरू चाहिँ छुवा भन्छौँ। यही छुवाको विषयमा रहेर आज म छोटो मिठो भिडियो बनाइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। साथै भिडियोलाई लाइक, कमेन्ट, नयाँ छु युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन तपाईँहरूमाथि म अनुरोध गर्दछु। भन्दै हजुर।
खुट्टा त धुनु कि नधुनु?
मछमा पूजा, हाम्रो मछमा पूजा भन्नाले कुल पूजा भनेर पनि थाहा पाइन्छ होला। मछमा भन्नाले सबै जातिहरूले बुझ्नुहुन्न होला, सबै अब कसैले श्राद्ध भन्छ, कसैले के भन्छ, हाम्रो चाहिँ छुवा भन्छौँ। छुवा भन्नु नै एउटा श्राद्ध हो। यो चाहिँ
श्राद्ध भनेको छेत्री बाहुन हुन्छ, हाम्रो चाहिँ छुवा।
छुवा, भाउजूले पनि प्रश्न गर्नुभएको छ। यतातिर चाहिँ माइला दाजु, भाउजू हुनुहुन्छ, दाजु चाहिँ पुजारी। हामीलाई समस्या चाहिँ अलिकति के भयो भनेदेखि थोरै बाबुबाजेले बोलिदिनु भएन हाम्रो भाषा। त्यही भएर यसरी चाहिँ लेखेर हामी आफ्नो कुलपूजा गर्छौँ। अब अहिलेको पुस्ताहरूले थोरै आफ्नो भाषाहरू बिर्सेको हुँदा।
सुरु गरेँ म।
लु, लु त।
खोइ अदुवा।
सै मछमा, ज्याङ्गोमा, जोतोमा मछमा। ए तिमी ठुली मछमा हौ भनेको यो पर्वते भाषाबाट। दुङआङा, दुङआङा ना होछाली नाङबुङ, होछाली नाङबुङा दुमछान्यो बारा होङ छिङ मुसा। यो भनेको चाहिँ सबै कुरा राखेर पुज्दैछु है भनेको। सोलीमा, सोलीमा, सोलीमा छोइतीमा, सोलीमा छोइतीमा बुमचारी मुसा, सासिमी खोयारी मुसा। सारेमा बोतोरेमा, सारेमा बोतोरेमा।
धुवा पनि भइरहेछ, दर्शकवृन्दहरू।
तुमनेना चिचिम्दा पोखुम्दा सायरेमा। घरमा पनि सबै उभ्याइदेऊ, घरमा पनि सबै उभ्याइदेऊ भनेको है यो चाहिँ।
पर्वते भाषामा।
पर्वते भाषामा चाहिँ यो भनौँ। अब भाले मनाउने।
वापा।
भाले मनाउने वापा। यो छ होइन। अब
धुवा भइरहेछ।
आसो सारो सारो, आसो सोरो सोरो तिम, आसो सोरो सोरो तिम। बाबेकान उम्छु खामो नेपा खुइनो। उम्छुनु खुइनु। उम्नापो सोनापा खुइनो। उम्दियो खामदिया ना सुइनो। यो भनेको सबै कुरा साथमा पानी चढाइसके। पानी चढाइसके।
यो चाहिँ भाले मनाउने रहेछ। हाम्रो चाहिँ अलिकति अघि पनि तपाईँलाई भने, अलिकति बाउ बाजेहरूले बोलिदिनु भयो, बाउहरूले चाहिँ सहज रूपमा आफ्नो मछामा पूजा गर्नुहुन्थ्यो। हामी चाहिँ अलिक छोरालाई बाउआमाले बोलिदिनु भएन र अलिकति यो समस्या भएको छ। यसरी लेखेर हामीले चाहिँ मछामा पूजा गर्ने गरेका छौँ।
अब अब वादीमा डिम्मा मना फुटाउने पो रहेछ त यहाँ त।
त्यो त होइन, लास्टमा दाजु।
अब भाले काट्ने पो रहेछ त।
ल, मनाइसक्नु भयो नि होइन? मानेपछि अब काट्ने।
काट्ने। यो ठिकै गरेको होला, तर यहाँ
त्यो पेपरमा लाग्छ नि।
लाग्दैन। यति पेपर एकछिन।
त्यो चाहिँ बुक।
के थाप्ने
अलिकति यहाँ सुहाउँ अनि अलिकति सुहाउँ अनि एउटा थाप्ने ल्याउँ न। अलिकति सुहाएर यहाँ थाप्ने ल्याउँ न, एक खेरो मात्रै थापिन्छ।
त्यो त गोम्चाम के के जति बनाउँथ्यो नि त। पुरै धुवाले आगो नबाली हुँदैन चुल्हामा। तिन चुल्हा हाम्रो मछामा पूजा यसरी गरिरहेका छौँ हामीले चाहिँ। दाजुले अहिले चाहिँ भाले भोग दिइसकिसक्नु भएको छ। यसरी मास्तिर मास्तिर हालिदिनु न।
लाग्यो त। लागेन। कता घस्नु त।
हजुर।
भालेको टाउको त्यहाँ राख्छ होइन, अनि
लु लु, दुईजनाले मारैहाल्नुहोस्।
प्यानमा
हजुर।
कहाँबाट आउँछ त?
यही त भन्छ। यो चाहिँ यता भाउजूले भाले भुत्ल्याउनु हुँदैछ।
हजुर।
वापा।
बापा।
वापा। यता दाजुले।
उता फुटाउनु हुँदैछ।
वादिमाको चाहिँ मन्तर थिएन दाजु? ठोक्रा ठोक्रा भनिहाल्नुभयो त।
डिम्मा फुटाउने अनि खैनी।
त्यो त अब होला होमासा चढाउने विधिहरू होला त्यसमा चाहिँ।
यो त बनाउनु पर्छ त नि हजुर।
हजुर।
यो त
पोल्दै गर्नु न त। यो हो नि त।
छोरी मान्छेले भाले पोल्छ। यो चाहिँ
महिला अधिकार खोजेर मात्रै हुन्छ त, पाउनु भएको भनेकै हो अधिकार।
भाइरल हुने भयो। ज्याङ्खुमा झिमीमा त होइन होला। मान्छेले यो बुझ्यो भने त हुँदैन।
होइन, यसमा त अब कति कमी कमजोरीहरू अब यहाँ कमेन्ट गर्नुहुन्छ।
हेर्नु त होइन।
हजुर।
बाँकी नै छ नि त अब।
अनि
होमासा चढाउनको लागि त्यहाँको विधि बाँकी छ नि त। होमासा निकाल्नु पर्ने भयो क्या पहिले।
होमासा निकाल्न बाँकी गराएँ। अलिक हाम्रो गाउँमा चाहिँ फेरि 80-85 घर जति हाम्रो गाउँमा छौँ। अहिलेको अलिक नयाँ पुस्ताहरू हामीले चाहिँ आफ्नो भाषाहरू भनेपछि ठ्याक्कै आउँदैन।
खै, म पोल्छु।
बुबा हुनुहुन्थ्यो, बुबा हुँदाखेरि चाहिँ मजाले गर्नुहुन्थ्यो। बुबा हुँदाखेरि फेरि सिकिएन।
दिनु त, म पोल्छु।
अहिले बुबा पनि हुनुहुन्न, भगवान्को प्यारो भइहाल्नुभयो। अनि यो अहिले पहिले बुबा हुँदा सिकेको भएदेखि हुन्थ्यो रहेछ भन्ने जस्तो लाग्छ, सिकिएन।
यहाँ पोल्छु। उठाउनुपर्छ नि त। धेरै भएपछि त फेरि गर्दैन भित्र।
दाजु र भाउजू
यहाँ सबै झार्ने भयो।
खोसाखोस गर्दै एकअर्कालाई काम गराई चित्त बुझाइ बुझाबुझ नभइकन खोसाखोस गरेर पोल्नु हुँदैछ भाले।
भाले कि वापा?
वापा, सरी।
आइहाल्यो।
डरले।
दर्शकहरू, दाजुले चाहिँ हाम्रो माइला दाइले चाहिँ यो हिजोको बन्दको कुरा गरिरहनु भएको छ।
लागिरहेको छु।
हमसा चढाउने विधि। हमुसा, हमसा कि हमुसा भन्छ पनि, त्यो पनि राम्रो थाहा। हमसा।
हमसा चढाउने विधि अब सोइ खुइनी झिमोतिम झियोतिम सोइ खुइमी झियोतिम मछमा ज्याङको हुमा आसोको हुमसा दुमायाको लेकान उम्छु लेकान उमको उम्नी उम्छिन्यु हुमसा लेकान।
ओको बेली।
ओको वादिमा।
भन्छ त्यसलाई।
ओको वादिमा। मारेमामा होमसा लेकान आसो खुइनीमा किनाया होमसा ओको होलेमारी लेकान सक्यो।
सक्यो। दाजुले हमसा पनि चढाइसक्नु भएको छ। यसको अब हमसा खाने काम आयो होला जस्तो लाग्दैछ।
हाम्रा भोलि दोकान छुइन्छ।
यो यस्तो।
अब पूजा
भइराखेर भएन यहाँ क्या।
करिब करिब पूजा सिद्धिसकेको छ अब।
साँझ त रुम्पो पहिलाको।
है।
काँदा परा पुसाकै।
मारेन त अब हमसा खाएर जानु न।
खडै अड्किँदै गर्छ।
लाबो त उकाउनु।
मेथी।
लु खाउँ खाउँ।
कलेजो खोइ।
कलेजो त देखिनँ त, त्यहाँ त तल होला। त्यो देखेको देखेको पनि निकाल्नु हो।
अहिले हेरेर हुन्छ, खरानी भइसक्यो अब।
त्यसरी मलाई पोल्नु नलाग्नु।
दर्शकबिनहरू, अब करिब करिब पूजासुजा पनि गरिसक्यो र यता भाउजूले चाहिँ हमसा खाइरहनु भएको छ। मैले पनि हमसा समसा खाइसकेँ। अब त्यही हो, अब पूजासुजा गरिहाल्यो, अब पकाउने खाने काम हो, भुजा काम रह्यो बाँकी। यो भिडियोलाई म यहीँ अन्तिम गर्न चाहन्छु। बाँकी अरू भिडियोमा फेरि भेट्ने बाचाको साथ यो भिडियो यहीँ अन्तिम गर्छु।
हस्त, धन्यवाद भन्नु।
हस्त, भाउजूले बिदा मागिसक्नु भएको छ। हस्त, धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।